सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यस श्री दुर्गा सप्तसती स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री सप्तश्लोकी दुर्गामा चर्चा गर्दै शतनाम जो यहाँ दिएको छ क्रमले त्यसैको वर्णन हामीले गर्नेछौँ। हिजो प्रारम्भमा नवार्ण मन्त्रका बारेमा विस्तृत रूपमा हामीले चर्चा गर्यौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, दुई पटक अझ उच्चारण गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती चामुण्डालाई, चामुण्डाको अर्थ हामीले गर्यौँ परब्रह्म स्वरूपिणी स्त्री मातालाई हामी नमस्कार गर्दछौँ। अनि यो बीज मन्त्रका बारेमा पनि हामीले चर्चा हिजो गर्यौँ। प्रारम्भ गरेका थियौँ सप्तश्लोकी दुर्गा, 7 श्लोकमा रहेको छ। भगवान शिवले भन्नुहुन्छ कि हे देवी, हजुर भक्तहरूको इच्छालाई पूर्ण गर्ने वाली, यो कलियुगमा सबै कामनाहरूलाई पूर्ण गरिदिने वाली, अनि यो के हो यसलाई आफैले वर्णन गरिदिनुहोस्। उच्चारण गर्दै अगाडि जान्छौँ। शिव उवाच देवी त्वं भक्त सुलभे सर्वकार्य विधायिनी कलौ हि कार्य सिद्ध्यर्थ मुपायं ब्रूहि यत्नतः। देव्युवाच शृणु देव प्रवक्ष्यामि कलौ सर्वेष्ट साधनं मया तवैव स्नेहेन प्यम्बास्तुतिः प्रकाश्यते। हे देव सुन्नुहोस्, यो कलियुगका लागि सबै कामनाहरू पुरा गरिदिनेवाला, इष्टलाई प्राप्ति गराइदिनेवाला, अनिष्टको निवारण गरिदिनेवाला यो जो साधन छ त्यो मैले बताउँछु। त्यो के हो? अम्बा स्तुति। त यो सप्तश्लोकी दुर्गाको मूल भाव के भयो? अम्बा स्तुति। अब यो अर्थ हो, सप्तश्लोकी दुर्गाको अर्थ भयो अम्बा स्तुति। यो के हो त? अम्बा स्तुति हो। जब हामी के नामले यसलाई जान्दछौँ? सप्तश्लोकी दुर्गाका नामले जान्दछौँ, तर अम्बा स्तुतिका नामले हामी जान्दैनौँ। त यसको नाम अम्बा स्तुति हो। यहाँ भगवती अम्बाको स्तुति गरिएको छ। जोसँग पुस्तक छैन मोबाइलमा फोटो खिचेर हेर्नुहोस् है।
यो विनियोग हामीले हिजो पढेका थियौँ, यो विनियोग पनि सँगै पढौँ। ओम अस्य श्री दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रस्य नारायण ऋषि अनुष्टुप् छन्दः श्री महाकाली महालक्ष्मी महासरस्वत्यो देवता श्री दुर्गा प्रीत्यर्थं सप्तश्लोकी दुर्गा पाठे विनियोगः। यो सप्तश्लोकी भन्नाले दुईवटा भूमिकामा श्लोक यसका रहे, त्यसको गणना हुँदैन। बाँकी बचेका यो विनियोग पछिका सातवटा श्लोकलाई सप्तश्लोकी दुर्गा भनिएको छ। यो दुर्गा सप्तशतीको सम्पुट पाठ गराउने वालाले हालाकि दुर्गा सप्तशती भित्रका कुनै पनि एक मन्त्रलाई उठाएर त्यसको सम्पुट मन्त्र गर्न सक्छ, तर विशेष रूपले अधिकांशतया देखिएको के छ भने यसै सप्तश्लोकीबाट अधिकांशतया सम्पुटका मन्त्रहरू लिएका हुन्छन्, भित्रबाट लिए पनि हुने हो। अब यो विनियोगमा के भनियो, यो स्तोत्र मन्त्र जो छ यसको नारायण ऋषि, अनुष्टुप छन्द, महाकाली महालक्ष्मी महासरस्वती देवता, श्री दुर्गा प्रीत्यर्थम, मा दुर्गाको प्रीतिका लागि यो सप्तश्लोकी दुर्गाको पाठे विनियोग, यो पाठ गर्न मैले विनियोग गरे। बताए नि, एक आचुङमा जल लियो, त्यसलाई तर सामान्य त्यही छोडिदियो। प्रारम्भदेखि ओम अस्यदेखि हामीले पञ्चपात्रबाट लियौँ जल, अनि पुरा उच्चारण गरेपछि छोडिदियो। एक किसिमको यो सङ्कल्पै हो, मैले यो यो गर्छु भन्नेवाला यो सङ्कल्पकै एउटा रूप हो विनियोग। अब पढौँ सप्तश्लोकी दुर्गाको पहिलो श्लोक। ओम ज्ञानीनामपि चेतांसि, यसरी पढ्नु होला, राम्रो होला।
ॐ ज्ञानिनामपि चेतांसि
देवी भगवती हि सा
देवी भगवती सा
बलादाकृष्य मोहाय
बलादाकृष्य मोहाय
महामाया प्रयच्छति।
महामाया प्रयच्छति।
अब ओम परब्रह्म स्वरूप यो नाद, यो मन्त्र, यो बीज मन्त्र, यो बीज मन्त्र मात्रै होइन, यो कस्तो बीज मन्त्र हो? महाबीज मन्त्र हो, सामान्य बीज मन्त्र होइन, यो महाबीज मन्त्र हो। यसबाट प्रारम्भ गरिएको छ ओम भनेर। ज्ञानिनामपि चेतांसी, ज्ञानीहरूका, ज्ञानिनामपि ज्ञानीहरूका पनि चेतांसी चित्तहरूलाई हे देवी भगवतीले, यी देवीले, ही सा, सा भन्नाले भगवतीले, बलादाकृष्य मोहाय, बलाद आकृष्य, बलाद भन्छ जबरजस्ती तानेर, चित्त एकातिर जाँदैछ तर भगवतीले के गरिदिनुहुन्छ, त्यो चित्तलाई बलाद आकर्षणमा पारेर के भयो हेर्नुहोस्, मोहाय, मोहमा महामाया प्रयच्छति, महामायाले मोहमा राखिदिनुहुन्छ, मोहमा हालिदिनुहुन्छ, यानि कि मोहतिर आकृष्ट गरिदिनुहुन्छ। के लागि? चित्तलाई। मन नभए पनि जबरजस्ती भए पनि बलाद शब्द छ। अर्को श्लोकलाई पढौँ।
दुर्गे स्मृता हरसि भीति मशेष जन्तो।
दुर्गे स्मृता हरसि भीतिमशेषजन्तोः।
स्वस्थै मृता मतिमतीव शुभां ददासि।
स्वस्थै स्मृता मतिमतीव शुभां ददासि।
दारिद्र्य दुःख भयहारिणिका त्वदन्या।
दारिद्र्यदुःखभयहारिणी का त्वदन्या।
सर्वोपकार करणाय सदार्धचित्ता।
सर्वोपकारकरणाय सदार्धचित्ता।
हे दुर्गे सम्बोधन भयो। दुर्गे स्मृता हरसि भीतिम अशेष जन्तो हो। अशेष जन्तो सबै प्राणीहरूका। भीतिम हरसि, भीति डर, भयलाई, भय के को हुन्छ? अब म मर्छु कि, अब मेरो यही धन सम्पत्ति यही रहन्छ कि, यही डर त हो, अरू के हो? यदि हजुरको स्मरण गरियो भने स्मृता हरसि भयम हरसि, भयलाई हरण गरिदिनुहुन्छ। स्वस्थै स्मृता, डराएका मान्छेको स्मृतिमा स्मरण गरेमा उनको भय हरण गरिदिनुहुन्छ। स्वस्थले स्मरण गरेमा उनीहरूलाई मतिम अतीव शुभाम ददासी, शुभाम मतिम, शुभ मति हजुरले प्रदान गरिदिनुहुन्छ। दारिद्र्य दुःख भय हारिणी, हजुर कस्तो हुनुहुन्छ? दारिद्र्य दरिद्रताको निवारण गरिदिने, दुःख दुःखको निवारण गरिदिने, भय हारिणी, भयको हारिणीको अर्थ भयो हरण गरिदिने वाले। का त्वदन्या, त्वदन्याका हजुरभन्दा अन्य अतिरिक्ता का अस्ति, अर्थात् नास्ति, हजुरभन्दा अतिरिक्त अरू को छ र? को छ? कोही पनि छैन। नास्ति जोडिदिनुहोस्। सर्वोपकार करणाय सदार्ध चित्ता, सर्व उपकार करणाय सबैको उपकार गर्नका लागि हजुर सदा आर्ध चित्तवाला हुनुहुन्छ। आर्ध चित्त भन्नाले दयाले भरिएको, करुणाले भरिएको, कोमल चित्त के, जसको चित्त ढुङ्गा जस्तो छ उसले के अर्काको सहयोग गर्ला? गर्ला र? अर्काको सहयोग गर्दैन। मन कोमल भएन, चित्त कोमल भएन भने त्यो सम्भव छैन। त हजुरको चित्त त सदैव दयाले भरिएको हुन्छ। दुर्गे स्मृता हरसि भीति मशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभं ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्यः सर्वोपकार करणाय सदार्धचित्ता। सर्वमंगल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। भन्नुहोस्।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
सर्व मंगल मङ्गल्ये, मङ्गल्ये मंगल प्रदान गर्ने वाली हे माता, हजुर कस्तो हुनुहुन्छ? सर्व मंगल रूप हुनुहुन्छ, मंगल प्रदान गर्ने वाली हुनुहुन्छ। शिवे, शिवेको अर्थ के हो? कल्याणकारिणी।
शिव शब्द कल्याणमा अर्थ आउँछ है। शिवे कल्याणकारिणी सर्वार्थ साधिके, सर्व अर्थ साधिके, अर्थ प्रयोजन, अर्थ केलाई भन्छ? प्रयोजनलाई। यदि अलग हिसाबले हेर्ने हो भने, पुरुषका साथमा जोडिदिनु हो भने पुरुषका साथमा अर्थ जोडेपछि पुरुषार्थ भइहाल्यो, या जो पनि लक्ष्य हो। अब यो पुरुषार्थभन्दा अन्यथा केही पनि आउँदैन। पुरुषार्थ सर्व अर्थ साधिके, सबै पुरुषार्थको सिद्ध गरिदिने हजुर हुनुहुन्छ। साधिके सिद्ध गरिदिने वाली। शरण्ये, शरण्य शरणमा आएकाको रक्षा गरिदिने। त्र्यम्बके, त्रिअम्बके, हे अम्बा हजुरका कति यहाँ तीनवटा नेत्र भएकी, त्रिअम्बके, त्र्यम्बके तीन नेत्र भएकी, गौरी गौरवर्णकी, नारायणी हे नारायणी स्वरूपा, हे देवी हे मंगल स्वरूपा, हजुरलाई नमस्कार छ। नमोस्तुते। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। शरणागतको अर्थ के भयो? शरणे आगता, जो हजुरका शरणमा आएका छन्, यस्ता शरणागत भएका दीनार्त, दीन दुखीहरू, आर्त एकदमै भित्रबाट दुखी, मनबाट पीडित, शरीरबाट पीडित, आदि व्याधिले युक्त दीनार्त भए। परित्राण, यस्ताहरूको परित्राण रक्षा गर्न परायणे, हजुर परायण हुनुहुन्छ, नित्य निरन्तर। परायणको अर्थ के हो? नित्य निरन्तर लागिरहनु हुने। सर्वस्यार्ति हरे देवी, सर्वस्य आरती हरे देवी, सबैको आरतीलाई दुःखलाई हरण गरिदिने वाली हे देवी नारायणी, हे नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यः त्राहि नो देवी दुर्गे देवी नमोस्तुते।
सर्वशक्ति समन्विते भयेभ्यस्त्राहि नो देवी दुर्गे देवी नमोस्तुते।
सर्वस्वरूपे, हजुर सर्वस्वरूप हुनुहुन्छ। सर्व भन्नाले यो संसारमा जे देखियो, यो सृष्टिमा जे देखियो, यो हजुरको स्वरूप, यो स्वरूप हजुरको हो, सर्वस्वरूप, सबैमा हजुर हुनुहुन्छ। सर्वेश, सर्वेश सबैको की स्वामिनी, सर्वोपरि सर्वोत्कृष्ट सर्वशक्ति समन्विते, सबै प्रकारले शक्तिले पूर्ण भएकी यस्ती देवी भयेभ्यस्त्राहिनो देवी, हे देवी नह अस्मान हामीलाई, नको अर्थ संस्कृतमा नै भन्ने हुन्छ है, तर कहीँनिर के हुन्छ न भनेकोलाई हामीलाई भनेको पनि हुन्छ। त्यसैले सबै ठाउँमा न लेखेको नाइ अर्थमा जाँदैन। यहाँनिर हेर्नुहोस्, भयेभ्यस्त्राहि नो देवी, हे देवी नह अस्मान हामीलाई, भयेभ्यत्राहि अनेकानेक संसारका भयबाट त्राही रक्षा गर। हे दुर्गे देवी नमोस्तुते, हामी हजुरलाई नमस्कार गर्दछौँ। ते नमः अस्तु, नमोस्तुते, ठिक छ। ते नमः अस्तु, हजुरलाई नमस्कार छ। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यस्त्राहि नो देवी दुर्गे देवी नमोस्तुते। रोगानशेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताया श्रयतां प्रयान्ति। रोगान शेषान पहंसि तुष्टा, माथि के छ तुष्टा, अझ तल्लो लाइनको पहिलोमा के छ रुष्टा। तुष्टाको अर्थ भयो हजुर खुसी हुनुभयो भने एउटा कुरा हुन्छ, रुष्टा हजुर रिसाउनु भयो भने अर्को कुरा हुन्छ। पहिले तुष्टालाई पढौँ है। तुष्टामा के हुन्छ? रोगान शेषा नपहंसि तुष्टा, तुष्टा हजुर सन्तुष्ट हुनुभयो भने रोगान अशेषान अपहंसी, अशेषान रोगान अपहंसी, अशेषान भन्नाले एक पनि रोगलाई बाँकी नराखिकन समस्त रोगहरूलाई नष्ट गरिदिने हुन्छ, नष्ट गरिदिनुहुन्छ। यो सन्तुष्ट भएमा। अच्छा, रुष्ट भएमा, रुष्टातु, रुष्ट भएमा त माताजी रिसाउनु भयो भने कामा सकलान अभिष्टान, सबै जति पनि कामनाहरू छन्, सकलान अभिष्टान जति पनि चिताएका छन्, माथिकै कुरा लिनुहोस्, अपहंसी, त्यसको पनि नाश गरिदिनुहुन्छ। त्यसैले हे भगवती माता, हे दुर्गे माता, हजुर सधैँ प्रसन्न रहनुहोस्। त्वामाश्रितानां न विपन्नराणां नराणां त्वाम आश्रितानां न विपत्, अर्थ भयो स्पष्ट। नराणां त्वाम आश्रितानां न विपत्, हे प्रभु, हे माता, हजुरका आश्रित भएका जो मानिसहरू छन्, यस्ता हजुरका जो भक्तहरू छन्, न विपत्, उनीहरूलाई विपत्ति कहिले पनि आउँदैन। ठिक छ। त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता या श्रयतां प्रयान्ति।
जो हजुरका आश्रित छन्, त्वाम आश्रिता, हजुरका आश्रित भन्नाले हजुरका आश्रयमा आएका, हजुरका शरणागत भएका को भए? हजुरका भक्त। यी भक्तहरूले के गर्दछन्? आश्रयताम प्रयान्ति, अर्कालाई पनि आश्रय दिनेवाला बन्दछन्। हजुर त श्रेष्ठ हुनुहुन्छ, सबैलाई आश्रय दिनुहुन्छ, तर हजुरका जो भक्त छन् उनीहरूले पनि अन्यलाई आश्रय दिन्छन्, यदि सामर्थ्यवाला हुन्छन्। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताया श्रयतां प्रयान्ति। सर्वाबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरि विनाशनम्।
सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यं
सर्वाबाधा प्रशमनम, सबै प्रकारका बाधाहरूलाई शमन गरिदिनुहोस्, प्रशमन, प्रकृष्ट रूपले शमन गरिदिनुहोस्। कहाँका? त्रैलोक्यस्याखिलेश्वरी, हजुर त्रैलोक्यकी अखिल अधीश्वरी हुनुहुन्छ। जति पनि बाधाहरू छन् सबै बाधाहरूलाई नष्ट गरिदिनुहोस्। एवं एव, यसै प्रकारले एक बाधा समाप्त भयो हैन, एवमेव त्वया कार्यम, हजुरले गरिरहनु पर्ने हो। अस्मद्वैरी विनाशनम, हाम्रा बैरीहरूको विनाश, शत्रुहरूको नाश यो गर्दै रहनु हो, सधैँका लागि यो बताइयो। सर्वाबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरी विनाशनम्। यस प्रकारले यो सप्तश्लोकी दुर्गाको पाठ पूर्ण भयो। अब यसको अर्थ के हो? यसमा लेखे अनुसारको दुर्गे मातालाई प्रार्थना गर्नु, माता अम्बाको स्तुति गर्नु। हजुर सर्वसामर्थ्यवादी हुनुहुन्छ, हे माता हाम्रा सबै बाधा समाप्त गरिदिनु, हाम्रा सबै दुःखहरू हरण गरिदिनु। यस प्रकारले यो सप्तश्लोकी दुर्गा हामीले अरू पढ्न सकेनौँ भने पनि मात्र यति गरेर प्रार्थना गर्न सकिन्छ। दैनिक जीवनमा बहुत भागदौड छ, अब हामी दैनिक रूपमा यसो नपढ्न सकौँला, त कमसेकम यो पनि पढ्न सक्यौँ भने हाम्रो धेरै राम्रो हो। त यसलाई यो जति पनि हाम्रो यहाँको रेकर्ड हुन्छ, अब अहिले त युट्युब नचल्या होला, मेरो युट्युबको मेरो नामवाला च्यानललाई फलो गरिराख्नु होला। अनि त्यसमा मैले सप्तशती, श्री दुर्गा सप्तशती फोल्डर बनाएर त्यसलाई मैले राखिदिन्छु। हिजोको पहिलो यो जस्ताको त्यस्तै मैले त्यसलाई राखिदिन्छु। अब हिजोको दिनमा महत्त्वपूर्ण थियो, आज महत्त्वपूर्ण, झन्झनै एक एक दिन हामीले जसले प्रत्येक दिन सुन्नुहुन्छ उहाँलाई अलगै अनुभूति होला। त्यसैले कहीँ कतै छुटेको अवस्थामा हजुरहरूले प्रथमबाट सुन्न सक्नुहुन्छ। यसलाई यो हजुरलाई मेरो नामको युट्युबमा राखिदिन्छु, त्यहाँ प्राप्त हुन्छ। अनि त्यस्तै पनि मैले जो हाम्रो यहाँको स्वाध्याय ग्रुप छ त्यसमा मैले राखिदिन्छु, त्यसमा हजुरले पढ्न सक्नुहुन्छ। यसलाई निरन्तरता मैले त्यसै अनुसारले दिनेछु। अब हामी दुर्गा माताका अष्टोत्तरशत नामको स्तोत्र छ। अष्टोत्तरशत नाम यदि हजुरकोमा छ भने त्यसलाई निकाल्नु होला। यदि छैन भने दायाँ बायाँबाट मोबाइलबाट फोटो खिचेर सँगै पढ्नुहोस् है त। ल यो व्यवस्था गरौँ। दुई पटक मैले उच्चारण गर्छु बीज मन्त्र, हजुरले पनि सँगै उच्चारण गर्नुहोस्। तबसम्म जसको मोबाइलको फोटो खिच्नु छ खिचिहाल्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो उच्चारण गराउनका लागि हो। जपका बेलामा मौन भएर जप्नु होला अनि उच्चारण शुद्ध होस्, अशुद्ध उच्चारण नगर्नु होला। यसका लागि यो बीच बीचमा अनेक पटक हामी अभ्यास गरिरहन्छौँ। श्री दुर्गायै नमः भन्नुहोस्।
श्री दुर्गायै नमः।
श्री दुर्गाष्टोत्तर शतनाम स्तोत्रम्।
श्री दुर्गा स्तोत्रशतनाम स्तोत्रम्।
ईश्वर उवाच।
ईश्वर उवाच।
शतनाम प्रवक्ष्यामि
शतनाम प्रवक्ष्यामि
शृणुष्व कमलानने।
शृणुष्व कमलानने।
यस्य प्रसादमात्रेण
यस्य प्रसादमात्रेण
दुर्गा प्रीता भवेत् सती।
दुर्गा प्रीता भवेत् सती।
ईश्वर यहाँ भगवानले भन्नुहुन्छ। को भगवानले? शिवजीले। भगवान शिवजीले यहाँ भन्दै हुनुहुन्छ माता पार्वतीजीका साथमा, अब मैले शतनाम प्रवक्ष्यामि। शतनाम भन्नाले 100वटा नामहरू। अब नामको अलग अलग वाला व्याख्या त्यस्तो हुँदैन, सामान्य रूपमा हामी पढ्दै लैजाउँला, नाम अलग अलग उच्चारण गरिदिउँला। शतनाम, शत है, शत भन्नुहोस् त, शत शत। जिब्रोले दाँतलाई छोयो कि माथि गयो? जिब्रोले दाँतलाई छोयो कि माथि? दाँतलाई कस कसले छोयो? क्या छोयो नो? दाँतलाई कसको छोयो? हो, दाँतमा छोयो भने नै अब नछुनु, अब त्यो जिब्रो मोरेर माथि लैजानु है। शत है, शत। ल, शतनाम प्रवक्ष्यामि।
शतनाम प्रवक्ष्यामि।
अब म 100वटा नामहरू प्रवक्ष्यामि, मैले भन्दछु। प्रवक्ष्यामिको अर्थ मैले वर्णन गर्दछु। शृणुष्व कमलानने, शृणुष्व सुन, कमल आनने, आनन भन्छ मुखलाई हैन, कमल आनने, कमल जस्तो मुख भएकी हे पार्वती, मैले भगवतीका 100 नामको उच्चारण गर्छु, यसलाई सुन। यो के हुन्छ? यस्य प्रसाद मात्रेण, जसको प्रसाद मात्रेण, जो पाठ गर्नाले, यसलाई सुन्नाले पनि दुर्गा प्रीता भवेत् सती, सती दुर्गा प्रीता भवेत्, साध्वी दुर्गाजी प्रीता प्रसन्न भवेत् हुनुहुन्छ है। माता दुर्गाले प्रसन्नता व्यक्त गर्नुहुन्छ, यो मैले भन्दछु। ओम सती साध्वी भवप्रीता भवानी भवमोचनी आर्या दुर्गा जया चाद्या त्रिनेत्रा शूलधारिणी। भन्नुहोस्।
ॐ सती साध्वी भवप्रीता भवानी भवमोचनी आर्या दुर्गा जया चाद्या त्रिनेत्रा शूलधारिणी।
ओम सती, सती यहाँनिर सतीको अर्थ जान्छ एकदमै पतिव्रता। साध्वी सज्जनतासँग सम्बन्धित छ। भवप्रीता, भवका दुई अर्थ छन्, एक संसार एक शिव। त यहाँनिर भगवान शिवसँग प्रेम गर्ने। भवानी, भवानीको अर्थ हो भवको अनुरूपमा, सेनाको रूपमा, भगवान शिवको शक्तिका रूपमा रहने वाली भवानी। भवमोचनी, संसारको भयलाई हटाउने वाली। यी नाम हुन् है, यो नाम साधारण रूपमा हामी उच्चारण गरेर अगाडि लगेर जाँदैछौँ। आर्या, आर्या शब्द हो श्रेष्ठा। दुर्गा दुर्गति नाशिनी, जया सबै स्थानमा जय दिने वाली। चाद्या च आद्या, आद्या प्रथमा है। त्रिनेत्रा तीन नेत्रले युक्त भएकी। शूलधारिणी, शूलको अर्थ हो त्रिशूललाई धारण गर्ने। तेस्रो श्लोकमा ध्यान जाओस्, त्यसलाई पढौँ है। पिनाकधारिणी चित्रा चण्डघण्टा महातपा मनोबुद्धिरहङ्कारा चित्तरूपा चिता चिति।
पिनाकधारिणी चित्रा चण्डघण्टा महातपा मनोबुद्धिरहङ्कार चित्तरूपा।
पिनाकधारिणी, पिनाक धनुषको नाम। यो पिनाक धनुषलाई हजुरले धारण गर्नुहुन्छ, यी नाम हो है। चित्रा, चित्राको अर्थ हो अनेक प्रकारकी। चण्ड घण्टा, चण्ड एकदमै जोरले घण्टाको नाद गर्ने वाली। महातपा, महा भारी भरकम एकदमै ज्यादा, तपाह तपशीला, तपशील तप गरिरहने। मनो मनन शक्तिका रूपमा, मनले के गर्छ? मनले मनन गर्छ। त मनन गर्ने पनि शक्ति हो। यो शक्ति रूपा हजुर नै हुनुहुन्छ। मनले मननको काम गर्छ। बुद्धि बोध रूपा, बुद्धिलाई भनिन्छ निश्चयात्मिका बुद्धि। निश्चय गर्ने, बोध भएपछि, बोधको अर्थ हो ज्ञान, बोध भएपछि निश्चय गर्न सकिन्छ नि। त हजुर निश्चयात्मिका हो। अहंकार, अहमताको स्वरूप। चित्त रूपा, यो चित्त शक्ति पनि हजुर नै हुनुहुन्छ। चित्त शक्ति भन्नाले यो जो चेतना छ, चिता चित्ती, अझ चिति अलग दिएको छ। चित्त रूपा, चिता चिता स्वरूप, अनि चिति यो चेतनाको रूप। चिति अलग दियो, चेतनाको रूप पनि हजुर नै हुनुहुन्छ। सर्वमन्त्रमयी सत्ता सत्यानन्द स्वरूपिणी अनन्ता भाविनी भाव्या भव्या भव्या सदा गति।
सर्वमन्त्रमयी सत्ता सत्यानन्द स्वरूपिणी अनन्ता भाविनी भाव्या भव्या भव्या सदा गति।
पहिले भाव्या छ, पछि भव्या भव्या सदा गति। सर्वमन्त्रमयी, सब मन्त्रमा जो शक्ति छ, सब मन्त्रको शक्ति को हो? हजुर नै हुनुहुन्छ। यस्ती देवी सत्ता, सतचित आनन्दमा सतरूपा, चितमाथि आइहाल्यो, आनन्द पछि आउला। सतरूपा सत्यरूपा, सत्य नित्य हुन्छ। सत्ता सत्यानन्द स्वरूपिणी, सत्यबाट जो आनन्द प्राप्त भयो त्यसो स्वरूप कि हजुर। अनन्ता, अनन्ताको अर्थ भयो न अन्ता, जसको अन्त छैन। भाविनी, भाविनीको अर्थ हो यो सम्पूर्ण सृष्टिलाई उत्पन्न गरिदिने वाली। भाव्या, भाव्या भावयोग्य, भाव्याको अर्थ भयो भाव जहाँसम्म पुग्दछन्। भव्या, भव्या यसैमा अ पनि लुकेको छ। भव्या अभव्या, भव्याको अर्थ हो कल्याण स्वरूपिणी, अभव्या जसभन्दा ठुलो हो अरू कोही छैन। सदा गति, सदा अन्तिम गतिको अर्थ हो लक्ष्यका रूपमा हजुर हुनुहुन्छ। शाम्भवी देव माता च चिन्ता रत्न प्रिया सदा सर्वविद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी।
शाम्भवी माता च चिन्तारत्नप्रिया सदा सर्वविद्या दक्ष कन्या दक्षयज्ञ विनाशिनी।
शाम्भवी भवको यानि कि शिवको प्रियाका रूपमा रहेकी देवमाता, सबै देवताहरूकी माता च चिन्ता, चिन्ता पनि, चिन्ता शक्ति पनि हजुरै हो, चिन्तन शक्ति। रत्नप्रिया अनि राम्रा राम्रा रत्नहरू धारण गर्ने भएकाले यहाँनिर रत्नप्रिया राखियो। सदा सदा रत्नप्रिया, सधैँ रत्नप्रिया। सर्वविद्या, सबै विद्याको शक्ति पनि हजुर नै हुनुहुन्छ। दक्ष कन्या, यी नाम हुन्, नामका अर्थमा दक्ष कन्याको अर्थ हजुरले बुझ्नु भएकै छ, सतीदेवीका रूपमा। अनि हजुर के दक्ष यज्ञ विनाशिनी, अनि सती माताका रूपमा दक्षको यज्ञ विनाश गर्ने पनि हजुर नै हुनुहुन्छ। अपर्णा नेकवर्णा च पाटला पाटलावती पट्टाम्बर परिधान कलमञ्जीर रञ्जिनी।
अपर्णानेकवर्णा च पाटला पाटलावती पट्टाम्बरपरिधाना कलमञ्जिरञ्जिनी।
अपर्णा, पर्ण भन्छ पातहरूलाई। तपस्या गर्दाखेरि पात नखाइकन पनि तपस्या गर्नुहुने अपर्णा देवी। अपर्णा यो एक रूप भगवतीको हो, अपर्णा भनेर भनिन्छ है। अपर्णाको अर्थ हो पात पनि ग्रहण नगर्ने, अनेक वर्ण, वर्ण रङ्ग, अनेक रङ्गवाली, यानि कि सबै रङ्ग हजुरमा समाहित छन्। पाटला, अब माथि भनियो अनेक वर्ण, अनेक वर्णमा सबै रङ्ग हजुरमा छन्। पाटला रातो वर्णकी पाटलावती, अनि रातो वर्ण भएका अनि जति पनि पुष्पादि या अनेक रङ्ग जे पनि छन् सबले युक्त भएकी हजुर, या त्यसलाई धारण गर्ने वाली। पाटलाको अर्थ र पाटलावती, पाटला भन्नाले एक रङलाई जनायो, पाटलावती भन्नाले त्यसलाई धारण गर्ने वाली। ठिक छ। पट्टाम्बर परिधान, पट्ट अम्बर परिधान, पट्ट अम्बर यो रेशमी वस्त्रलाई भनेको हो। यो परिधान भएकी, यो वस्त्राभूषण भएकी। कलमञ्जीर रञ्जिनी, कलम अन्जीर रञ्जिनी, कल भन्छ सुन्दर सुन्दर ध्वनिलाई यो मन्जीरका रूपमा धारण गरेर प्रसन्न रहने वाली, सुन्दर मन्जीरलाई धारण गरेर प्रसन्न रहने वाली। अर्को श्लोक पढौँ, 7 वाला पढौँ, हजुरहरू पढ्नुहोस्। अमे
विक्रमा क्रूरा सुन्दरी सुरसुन्दरी वनदुर्गा च मातङ्गी मतङ्गमुनिपूजिता।
वनदुर्गा अमेय विक्रमा क्रूरा सुन्दरी सुरसुन्दरी वनदुर्गा च मातङ्गी मतङ्ग मुनि पूजिता। अमेय विक्रमा, विक्रम भन्छ पराक्रमलाई, ताकतलाई, बललाई। अमेयको अर्थ हो जसको मापन गर्न सकिँदैन। अमेय, अपरिमित भन्छ नि, अपरिमित, असीमित, यो अमेयमा अर्थ आयो। यहाँनिर अमेयको सिधा अर्थ भयो जसको मापन गर्न सकिँदैन, यस प्रकारको असीमित पराक्रम भएकी यस्ती माता। क्रूरा, दुष्टहरूका प्रति क्रूर स्वभाव भएकी। सुन्दरी, सुन्दरी, सुरसुन्दरी, देवताहरूमा सुन्दरी। वनदुर्गा, यी नाम हुन् है, वनदुर्गा मातङ्गी मतङ्ग मुन पूजिता। मतङ्ग मुनिले आराधना गरेका कारणले मातङ्गी पनि भनियो, अनि मतङ्ग ऋषिबाट पूजित पनि हजुर हुनुहुन्छ। मतङ्ग ऋषि भन्दाले केही याद आयो? अस्ति मैले मतङ्ग ऋषिको चर्चा गरेको थिएँ है। मतङ्ग ऋषिकी शिष्या को हुन्? सबरी, जसलाई भगवान श्री रामले नवधा भक्तिको ज्ञान दिनुभयो। ब्राह्मी माहेश्वरी चैन्द्री कौमारी वैष्णवी तथा चामुण्डा चैव वाराही लक्ष्मीश्च पुरुषाकृति।
ब्राह्मी माहेश्वरी चैन्द्री कौमारी वैष्णवी तथा चामुण्डा चैव वाराही लक्ष्मीश्च पुरुषाकृतिः।
यहाँ नाम मात्रै छन् है, ब्राह्मी, माहेश्वरी, ऐन्द्री। अब ब्राह्मी भन्नाले ब्रह्माको शक्ति रूपा, माहेश्वरी भन्नाले महेश्वरको शक्ति रूपा, यसरी आफूले बुझ्दै जानु होला। ऐन्द्री इन्द्रको शक्ति रूपा, कौमारी वैष्णवी तथा तथा चामुण्डा, चामुण्डाको हिजो व्याख्या गरेका थियौँ, चण्डमुण्डलाई मार्नेवाली, चैव च एव यस प्रकारकी, वाराही लक्ष्मीश्च पुरुषाकृति, यी नामहरू मात्रै हुन्। अब नामहरूको ज्यादा व्याख्यामा नअल्मलियौँ हामी। विमलोत्कर्षिणी ज्ञान क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेम सर्ववाहन वाहन।
विमलोत्कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन।
ल त्यहाँ हेरेर नाम भन्दै जानुहोस् त। विमला, हजुर भन्नुहोस्, उत्कर्षिणी ज्ञान क्रिया नित्या बुद्धिदा।
विमला उत्कर्षिणी ज्ञाना क्रिया नित्या बुद्धिदा।
बुद्धिदाको अर्थ हो दिनेवाली है। बहुला अनेक प्रकारकी, बहुल प्रेम सर्ववाहन वाहन
सर्ववाहन वाहना।
सबैका वाहन रूप, निशुम्भ शुम्भहननी महिषासुरमर्दिनी मधुकैटभहन्त्री च चण्डमुण्ड विनाशिनी।
निशुम्भ शुम्भहननी महिषासुरमर्दिनी मधुकैटभहन्त्री च चण्डमुण्डविनाशिनी।
यो नाम भयो निशुम्भ शुम्भ हननी, निशुम्भ र शुम्भको नाश गर्ने वाली, महिषासुरमर्दिनी महिष नाम गरेको असुरको मर्दन गर्ने वाली, मधु कैटभ हन्त्री, यी दुई असुर ये पनि हुन्, मधु र कैटभ नाम गरेका, अनि यिनको नाश गर्ने वाली, च र चण्डमुण्ड विनाशिनी, चण्ड र मुण्डको विनाश गर्ने, सर्वासुर विनाशा च सर्वदानव घातिनी सर्वशास्त्रमयी सत्या सर्वास्त्रधारिणी तथा।
सर्वासुरविनाशा च सर्वदानवघातिनी सर्वशास्त्रमयी सत्या सर्वास्त्रधारिणी तथा।
सर्वासुर विनाशा, सर्व असुर विनाशा, सबै असुरको विनाश गर्ने च र है। सर्वदानव घातिनी, सबै दानवहरूको घात गर्ने यानि कि नष्ट गरिदिने, मारिदिने। सर्वशास्त्रमयी, सबै शास्त्रको शक्ति ज्ञान रूपा हजुर नै हुनुहुन्छ। सत्या सत्यस्वरूपा, सर्वास्त्रधारिणी, सर्व सबै अस्त्रलाई धारण गर्ने। तथा त्यस प्रकारले अनेक शस्त्रहस्ता च अनेकास्त्रस्य धारिणी कुमारी चैक कन्या च कैशोरी युवती यति।
कुमारी चैव कन्या च कैशोरी युवती यति।
अनेक शस्त्रहस्ता च, हजुरका हातमा अनेकौं शस्त्रहरू रहेका छन्। अनेकास्त्रस्य धारिणी, शस्त्र र अस्त्र भनिन्छ है। शस्त्र केलाई भनिन्छ? नजिकबाट प्रहार गरिने वाला, जो हातमा समातेर यहीँबाट प्रहार गरियो त्यसलाई शस्त्र भन्यो कि अस्त्र भन्यो? शस्त्र। अनि जो टाढा प्रहार गर्नेवाला अस्त्र। ल, कुमारी यो हजुरको नाम। चैक कन्या, एक कन्या है त, चैक कन्या, च एक कन्या, कैशोरी कैशोरी, युवती यति, यी हजुरका नाम हुन्। अप्रौढा चैव प्रौढा च वृद्धमाता बलप्रदा महोदरी मुक्तकेशी घोररूपा महाबला।
प्रौढा चैव प्रौढा च वृद्धमाता बलप्रदा महोदरी मुक्तकेशी घोररूपा महाबला।
अप्रौढा भन्नाले युवतीको संज्ञा, युवावस्थाका लागि अप्रौढा भनिन्छ, यानि कि प्रौढ अवस्थामा जानुभन्दा पहिले। प्रौढा छ, हजुर प्रौढ पनि हुनुहुन्छ, अप्रौढ पनि हुनुहुन्छ। वृद्ध माता बलप्रदा, वृद्ध माता पनि हुनुहुन्छ, बलप्रदा पनि हुनुहुन्छ। महोदरी, महोदरी नाम पनि हजुरको छ। मुक्त केशी, महोदरीको यो पेट ठुलो भएकी, मुक्त केशी केशहरू खुला भएकी, घोर रूपा डर लाग्ने है, घोर रूपाको अर्थ भयो डर लाग्ने, घोर रूपा। तर यहाँ डर लाग्ने हामीले भने पनि नाम घोर रूपा नै भयो है। घोर रूपा महाबला। अग्निज्वाला रौद्रमुखी कालरात्रिस्तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी।
अग्निज्वाला रौद्रमुखी कालरात्रि तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी।
मुखबाट अग्निका ज्वाला निस्कने अग्निज्वाला, एकदमै भयंकर मुखवाली रौद्रमुखी, कालरात्रि तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी, यी नाम मात्र हुन्। शिवदूती कराली च अनन्ता परमेश्वरी कात्यायनी च सावित्री प्रत्यक्षा ब्रह्मवादिनी।
शिवदूती कराली च अनन्ता परमेश्वरी कात्यायनी च सावित्री प्रत्यक्षा ब्रह्मवादिनी।
हजुर शिवदूती हुनुहुन्छ, करालीको अर्थ हो भयंकर हुनुहुन्छ, अनन्ता हुनुहुन्छ, परमेश्वरी हुनुहुन्छ, हजुर कात्यायनी, हजुर सावित्री, प्रत्यक्षा, हजुर प्रत्यक्षा हुनुहुन्छ, ब्रह्मवादिनी हुनुहुन्छ। त यो जो 15 नम्बरको श्लोक छ, यहाँसम्म आइपुग्दा दुर्गाका भगवतीका 108वटा नामहरू पूर्ण भए। 100 भने पनि 108, अष्टोत्तर शत भनेर अष्ट उत्तर शत, 8 ज्यादा भयो उत्तरमा भएको शत सङ्ख्याको भन्नाले हामी 108लाई भन्ने बेलामा अष्टोत्तर शत भन्छौँ। अब यहाँनिर हेर्नुहोस्, अगाडि पढौँ। यैदं प्रपठे नित्यं दुर्गा नाम शताष्टकं न साध्यं विद्यते देवी त्रिषु लोकेषु पार्वती।
यदं पठे नित्यं दुर्गा नाम शताष्टकं नासाध्यं विद्यते देवी त्रिषु लोकेषु पार्वती।
अब नाममा हामीले अलिअलि मुख्य मुख्य अर्थ लगायौँ, यहाँ चाहिँ हल्का अर्थ लगाउँदै अगाडि बढौँ है त। न असाध्यं विद्यते देवी, हे देवी, यस्ताका लागि जसले यो पाठ गर्दछ त्यसका लागि कुनै असाध्य छैन। असाध्य त बुझ्नु भयो, जसको उपचार हुन सक्दैन। अस्ति असाध्यलाई बुझाउन मैले तीनवटा कुरा भनेको थिएँ। के भनेको थिएँ हजुरलाई याद छ भने, एक सुख साध्य, सजिलै जसलाई कोही रोग छ भने सजिलै त्यसलाई उपचार गर्न सक्ने। एक कष्ट साध्य, रोग उपचार त भयो तर कष्ट भएर भयो, उपचार भयो। एक असाध्य, कुनै पनि प्रकारले उपचारले रोग निको नहुने। त यहाँनिर के भनियो? न असाध्यम विद्यते देवी, हजुरका लागि कुनै कुरा असाध्य छैन। त्रिषु लोकेषु पार्वती, हे पार्वती, यो तीनै लोकमा यस्तो असाध्य छैन। य इदं प्रपठे नित्यम, जसले नित्य 108 नाम पाठ गर्दछ त्यसका लागि यो संसारमा दुःखबाट निवृत्ति हुन केही बाँकी छैन, यानि कि त्यो पार गरेर जान्छ। धनम धान्यम सुतम जायाम हयम हस्तिनमेव च चतुर्वर्गम तथा चान्ते लभेन्मुक्तिं च शाश्वतीम्।
धनं धान्यं सुतं जायां हयं हस्तिनमेव च चतुर्वर्गं चान्ते लभेन्मुक्तिं च शाश्वतीम्।
अब धन प्राप्त गर्छ, धान्य प्राप्त गर्छ, धान्य भन्नाले अनाज, सुत भन्नाले छोराछोरी, जाया पत्नी, हय घोडा, हस्तिन हात्ती। अब यो हय भनेको अहिले मोटरसाइकल भइहाल्यो, हात्ती भनेको कार भइहाल्यो है। यो हयम हस्तिनमेव च चतुर्वर्गम तथा चान्ते, अरू चतुर्वर्ग भन्नाले पुरुषार्थ चतुर्वर्ग, धर्म अर्थ काम मोक्ष। अन्ते अनि यति सब प्राप्त गरेपछि अन्तमा लभेन मुक्तिम च शाश्वती। शाश्वती भन्नाले नित्य, फेरि फर्केर नआउने, यस्तो मुक्तिलाई प्राप्त गर्दछ। कुमारीं पूजयित्वा तु ध्यात्वा देवीं सुरेश्वरीं पूजयेत् परया भक्त्या पठे नाम शताष्टकम्।
कुमारी पूजयित्वा तु ध्यात्वा देवी सुरेश्वरीं पूजयेत परा भक्त्या पठेन्नाम शताष्टकम्।
कुमारीको पूजन गर्नु अनि देवीको सुरेश्वरी देवी भगवतीको ध्यान गर्नु। पूजयेत परया भक्त्या, अनन्य भक्तिका साथमा पूजा गर्नु अनि यो शताष्टक नाम यसको पाठ गर्नु। पहिले कुमारीको पूजन, भगवतीको ध्यान गरेर यसको पाठ गर्नु। तस्य सिद्धिर्भवेत् देवी सर्वैः सुरवरैरपि राजानो दासतां यान्ति राज्यश्रियमवाप्नुयात्।
तस्य सिद्धिर्भवेत् देवी सर्वैः सुरवरैरपि राजानो दासतां यान्ति राज्यश्रियमवाप्नुयात्।
तस्य सिद्धिर्भवेत्, हे देवी त्यसको सिद्ध हुन्छ, सर्वै सुरवरैरपि, यो सबै कुराहरू यी देवताहरूमा पनि सिद्धि प्राप्त हुन्छ, देवताहरूबाट पाउनेवाला सिद्धि पनि प्राप्त गर्दछ। राजानो दासताम यान्ति, राजा त दास भएर आउँछन्। राजा भनेका अहिलेका नेताहरू हजुरको जम्मै भनेको मान्नेवाला हुनेछन्। राज्यश्रियम भवाप्नुयात्, राज्यश्री भन्नाले राज्य सम्पत्तिलाई प्राप्त गर्दछ। गोरोचनलक्त ककुङ्कुमेन सिन्दूर कर्पूर मधुत्रयेण विलेख्य यन्त्रं विधिना विधिज्ञो भवे सदा धारयते पुरारे। अनि एउटा यन्त्र बनाओस्, गोरोचनले लेखोस्, लाख होस्, कुमकुम त्यसमा राखोस्, सिन्दुर, कपुर हैन, अनि मधु आदि। मधुत्रयण भन्नाले अब जसले मधु भन्यो घी, दुध, चिनी, मह आदि राखेको। विलिख्य यन्त्रम, यस प्रकार यो 108 नाम लेखेर एउटा यन्त्र बनाओस्। विलिख्य यन्त्रम विधिना विधिज्ञो, विधिज्ञो विधिलाई जान्नेवाला विद्वान पुरुषका द्वारा यो बनाओस्। भवेत सदा धारयते पुरारी, यो शिवका तुल्य हुन्छ, मोक्षलाई प्राप्त गर्दछ। त्यसलाई धारण गर्नाले दुष्टको नाश हुन्छ, अशुभको नाश हुन्छ, सुखको प्राप्ति हुन्छ। भौमावास्या निशामग्रे चन्द्रे शतभिषां गते विलिख्य प्रपठे स्तोत्रं स भवे सम्पदां पदम्।
भौमावास्यनिशामग्रे चन्द्रे शतभिषां गते विलक्ष्य प्रपठेत स्तोत्रं स भवेत् सम्पदां पदम्।
अब धेरैले यसो भन्नुहुन्छ यो नाम सिद्ध गर्ने थिए। अब हेर्नुहोस्, एउटा छोटो कुरा मैले भने, जो पहिलेका कहीँ केही भयो भने पानी अभिमन्त्रित गरिदिने, भस्म अभिमन्त्रित गरिदिने, टीका अभिमन्त्रित गरिदिने, त्यो अभिमन्त्रण कसरी गरिन्छ भने जब हजुरले मन्त्र सिद्ध गर्नुभएको छ तब न त्यो लाग्ला। खालि उहाँ पानी हल्लाइदिएर पानी अभिषेक गरिदिएर त के हुनेवाला छैन। हजुरको आफ्नो मन्त्र शक्ति छ कि छैन? अब त्यसका लागि मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। गायत्री मन्त्र दिनेवालाले पनि गायत्री मन्त्र निरन्तर रूपमा जपेको हुनुपर्छ क्या, त्यो गायत्री मन्त्र दिने अधिकारी हुन्छ। अन्य मन्त्र पनि त्यसैले दिन सक्छ जसले नित्य निरन्तर मन्त्रहरूको जाप गरेको छ। अब यसका लागि के भनियो, यदि यो अष्टोत्तर शत यो मन्त्र सिद्ध गर्नु छ भने भौमावास्या, भौमबार मङ्गलबारको अमावास्या कोही परेको छ। अब कुरा बुझियो हैन? मङ्गलबार अमावास्याको रात्रि, अग्रे चन्द्रे शतभिषां गते, अब चन्द्रमा यदि शतभिषा नक्षत्रमा छ भने यस बेला यो स्तोत्र लेखेर कसैले पाठ गर्दछ भने त्यसको सिद्ध हुन्छ। नभए पनि अमावास्यामा रात्रिमा पाठ गरे पनि यो सिद्धिका तर्फ लाग्दछ। तर यहाँनिर यस्तो संयोग भएमा मङ्गलबार अमावास्या शतभिषा नक्षत्र रात्रिमा यसको आफूले लेखोस्, लेखेर पाठ गरोस्, यो सिद्ध भएर जान्छ। अनि त्यसै बेला कसैको लेखेर ताबिज बनाइदिनु भयो भोजपत्रमा भने त के कुरा त्यसको।
जय जय श्री विश्वसार तन्त्रे। अब हेर्नुहोस्, यो कहाँबाट लिएको हो? यो तन्त्रका पुस्तकबाट लिएको हो। यो नाम के हो? विश्वसार तन्त्र। त्यहाँ दुर्गाष्टोत्तर शतनाम स्तोत्रम समाप्तम पारायण भन्नुपर्छ है यसलाई। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। अनि भोलि।